हाम्रो महत्त्वपूर्ण काम भए मात्रै यात्रा गरौँ, होइन भने अहिले तत्कालको लागि चाहिँ यात्रा सहज छैन। नाैबिसेको पुलको अवस्था के छ, हामी चाहिँ अपडेटको लागि आएका छौँ दर्शकबिन। यहाँ बाटो बनिसकेको छ, पुल पनि अब सञ्चालनमा आउनु मात्रै बाँकी छ। यहाँबाट काम चाहिँ यहाँदेखि तल चाहिँ भइसकेको छ। निकै सफा सफा देखिँदै गएको छ। र यो धुलोले गर्दा फेरि यो अलिकति फोहोर देखिएको छ यो सुरुङ मार्गमा। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। बलम्बु फ्लाइओभर ब्रिजको अवस्था अपडेटको लागि आएको छु दर्शकबिन। छोटो अपडेट राख्ने नै छु। अहिले अन्तिम चरणमा यो कस्तो छ अवस्था भनेर मैले चाहिँ राख्न गइरहेको छु। यो साइडबाट मैले भिडियो बनाएको थिएन दर्शकबिन, त्यसैले यो साइडबाट पनि मैले भिडियो बनाउँदैछु र फर्केर फेरि म जाँदैछु नागढुङ्गातर्फ। नागढुङ्गाको अवस्था के छ, बाटोहरू कति बनिसक्यो भन्ने अपडेटको लागि म जाँदैछु। भने यो फ्लाइओभर बलम्बु फ्लाइओभरमा काम पुरै सकिएको छ दर्शकबिन। यो फुलहरू रोप्ने काम यहाँसम्म सबै कामहरू चाहिँ गरिसकिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट फेरि फर्केर म चाहिँ नागढुङ्गातर्फ जाँदैछु। यो अपडेटको लागि मात्रै म आएको थिएँ। अवस्था यस्तो छ बलम्बु फ्लाइओभर ब्रिजको अवस्था, अन्तिम चरणको तयारी अवस्थामा रहेको यो बलम्बु फ्लाइओभर ब्रिज। यहाँ सानो सानो स्पिड ब्रेकर पनि छ, भर भर उफ्रिन्छ। जे होस् अति सुन्दर देखिएको छ दर्शकबिन। अब निकट भविष्यमै यो ब्रिज चाहिँ उद्घाटन हुनेछ भन्ने आशा हामी गर्न सकिन्छ दर्शकबिन। अहिलेको तत्काल देखिएको अवस्था चाहिँ यस्तो छ। यो भिडियो राख्दै भिडियोमा रहनु होला भन्न चाहन्छु, किनकि म नागढुङ्गातर्फ जाँदैछु र अगाडिको अपडेट पनि के के छ म राख्ने नै छु दर्शकबिन, भिडियोमा रहनु होला। दर्शकबिन, नागढुङ्गा ओह्रालोबाट हामी गइराखेका छौँ। हाम्रो यात्रा जारी छ। सडकको दोस्रो लेयर यो ठाउँमा पनि गरिएको छैन दर्शकबिन। आउँदै गरेको थियो योभन्दा अलिकति अगाडि आउँदाखेरि भने यो यहाँसम्म अझै दोस्रो लेयर भएको छैन जस्तो लाग्यो, तर यो ठाउँमा चाहिँ भए जस्तो पनि लाग्यो है, कन्फ्युज भयो है मलाई। तर चाहिँ सडक बन्दैछ छेउछाउमा। यो ठाउँमा चाहिँ अझै भएको छैन, केही पनि काम भएको छैन दर्शकबिन। अवस्था यस्तो छ। यो फिनिसिङ लेयर चाहिँ होइन, यो फिनिसिङ राम्रो छैन। अब फिनिसिङको लागि पातलो लेयर एकदम फिनिसिङ गर्नुको लागि यो पातलो लेयर चाहिँ बनाउनु बाँकी छ। योभन्दा माथि एक लेयर अझै कालोपत्रे हुने नै छ। तर पनि सडक चाहिँ अति सुन्दर देखिएको छ।
त्यसैले मैले चाहिँ यो भिडियो राख्दैछु दर्शकबिन। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। माथिदेखि काम गरिँदैछ दर्शकबिन, यहाँबाट काम चाहिँ यहाँदेखि तल चाहिँ भइसकेको छ। निकै सफा सफा देखिँदै गएको छ। र यो धुलोले गर्दा फेरि यो अलिकति फोहोर देखिएको छ यो सुरुङ मार्गमा। भने हामी बिहानै आउँदाखेरि आज शनिबार भएको कारणले होला खासै कामहरू चाहिँ हुँदै गरेको छैन, अहिले काम भइरहेको छैन दर्शकबिन। अलि माथि मात्रै हुँदैछ, यो तलतिर काम छैन, काम भइरहेको छैन। तर सुन्दर देखिएको छ दृश्य। नागढुङ्गा सुरुङ मार्ग अलिकति बेग्लै खालको भ्यू देखिँदै गइसकेको छ दर्शकबिन। यो चाहिँ आकाशे पुल, आकाशे पुल भनेको मान्छे हिँड्ने पुल। मान्छे जानु पर्यो भने त्यहाँबाट चाहिँ माथि जानु पर्यो भनेर चाहिँ बनाइएको पुल हो। र यो पुल यहाँ बन्दैछ। यो पुलको अपडेट पनि म जहिले राख्ने गर्दथेँ। अहिले यो पुल बनिसकेको छ र यहाँ जेनेरेटर पनि स्टार्ट भइसक्यो कामको लागि। यो दुई साइडको पुल भइसके पछाडि अहिले आनन्द छ यो ठाउँमा। पहिला जाम हुनेदेखि लिएर हरेक समस्या हुन्थ्यो भने अहिले चाहिँ यो दुवैतिरको पुलले गर्दा, दुईवटा पुलले गर्दा अहिले अब जाम चाहिँ हुने कुरै भएन। अब धेरै राम्रो देखिएको छ, सडक बन्दैछ, देशमा विकास हुँदैछ दर्शकबिन, सुविधा बढ्दैछ। तर सुविधा बढ्दै गर्दा अलिकति होस हामीले के पुर्याउनु पर्छ भने हामीले गर्नुपर्ने कर्तव्य के हो? अब पहिला जस्तै कुदेर हुँदैन। यो सडकमा अलिकति सुरक्षाको कुराहरूदेखि लिएर स्पिडको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। यहाँ सर चाहिँ लड्नु भएछ यो चिप्लोमा, के भएर चिप्लिएर होला। त्यो भएको कारणले अलिकति सजग हुनुपर्ने हुन्छ। यो ठुलो बाटोमा कुद्नु र सानो बाटोमा कुद्नुमा धेरै फरक छ। त्यो ठाउँमा कुनै पनि ठाउँमा सडक नयाँ बनिसके पछाडि त्यो बनेको सडकमा दुर्घटनाको सङ्ख्या अलिकति बढी नै बढ्ने भएको कारणले त्यो रेकर्ड देखिने गरिन्छ। त्यो रेकर्डको आधारमा म के भन्न चाहन्छु भने कम्तीमा पनि त्यो सडक बनेको 6 महिनादेखि 1 वर्षसम्म चाहिँ अति नै सजग हुनुपर्ने हुन्छ। त्यहाँ धेरै लापरवाही हुन्छ, पैदल यात्रीबाट लापरवाही, सवारी साधन चलाउने चालकहरूबाट लापरवाही र त्यहाँ निर्माण गरिएका सडकहरूमा पनि त्यहाँ धेरै समस्या पर्न सक्छन्। कुनै ठाउँमा केही कमजोरीहरू, कमीहरू हुनसक्छ, त्यो पनि भएको हुँदैन। यी यावत कुराले गर्दा दुर्घटना अलिकति बढी देखिन्छ जुनसुकै ठाउँमा। जस्तो कलङ्की कोटेश्वरको तल्लो भागको दक्षिण भागको सडक बन्दा पनि धेरै दुर्घटना भयो र जडीबुटीदेखि भक्तपुर सूर्यविनायकसम्मको सडकमा पनि धेरै दुर्घटना भयो र पछाडि बानी पर्दै गइसके पछाडि अलिकति कम हुँदै गयो। त्यो हुन्छ, त्यहाँ मान्छेलाई अलिकति ज्ञान हुँदैन ठुलो सडकमा। पहिला जस्तै सवारी साधन रोकिन्छ भनेर जुन हामीले चाहिँ बाटो काट्ने गर्थ्यौँ त्यसरी रोकिँदैन, किनभने तीव्र गतिमा कुद्ने सवारी साधनहरू रोकिन पनि एउटा निश्चित दूरी चाहिन्छ। त्यो पनि भयो भने अर्को कुरो तीव्र गतिमा कुद्नु पायो भनेर धेरै तीव्र गतिमा कुद्नु हुँदैन, किनभने त्यहाँ एउटा लिमिट तोकिएको हुन्छ एउटा कुरा। अर्को कुरो नतोकिए पनि अगाडि कुनै पनि साधनहरू आउँदाखेरि चाहिँ रोकिन सक्ने गरेर कुद्नु पर्यो, तर चाहिँ झ्याप्पै ब्रेक लाउने त्यस्तो चाहिँ अब गर्नु भएन सकेसम्म, किनभने पछाडिबाट आउने सवारी साधनलाई पनि समस्या हुन्छ र एक अर्का बिच दूरी कायम गरेर चाहिँ हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यो कुरामा धेरै हामी सचेत हुनुपर्छ। हामी एउटा पैदल यात्रीको हिसाबले, एउटा चालकको हिसाबले, सबै कुराले हामी चाहिँ सजग हुनुपर्ने हुन्छ। हामीसँग सडक बन्यो खुसीको कुरा छुट्टै हो, तर चाहिँ दुःखको कुरा त्यो सडकलाई हामीले कसरी युज गर्छौँ भन्ने कुरा पनि हो। त्यहाँ धेरै ठुलो क्षति पनि पर्न सक्छ। त्यो भएको कारणले हामी अलिकति सजग भएर सवारी साधनहरू चलाउन सक्यो भने हामीमाथि खुसी नै खुसी हुनेछ। पहिला आधी घन्टा लाग्ने सडक अब सडक बनिसके पछाडि कम्तीमा पनि 15 मिनटमा पुगिन्छ। यो भनेको हाम्रो लागि धेरै समयको बचत हो। त्यसैले धेरै हतार नगरौँ, धेरै तीव्र गतिमा नकुदाउँ। ठिक छ, कुदाउँदै गर्दाखेरि अब त्यस्तै ठाउँमा कुदाउनु होला, आफ्नो ठाउँमा छ अलिकति सुरक्षित ठाउँमा, होइन भने सबै ठाउँमा चाहिँ सवारी साधनहरू तीव्र गतिमा नकुदाउनु होला भन्दै यो भिडियोमा चाहिँ म हजुरहरूलाई अपडेट राख्दै अगाडि बढिरहेको छु दर्शकबिन। अब म नौबिसेको पुलमा अपडेट राख्नेछु भने अहिले चाहिँ म यो भिडियोबाट एकछिनको लागि भए पनि ओझेलमा पर्दछु। भिडियोमा निरन्तर रहनुहोला भन्न चाहन्छु म। यो ठाउँमा पनि धेरै परिवर्तन भइसकेको छ दर्शकबिन। यहाँ ढुङ्गाहरू निकाल्ने, यो सम्याउने कामहरू भइरहेको छ। यहाँ एउटा डाँडा थियो, त्यो डाँडा पनि काटिएको छ भने अर्को साइडमा पनि यो खोलिँदैछ भने पछाडि अब यहाँ पनि अब बजार बिस्तारै बिस्तारै बढ्दै जानेछ दर्शकबिन। यहाँ पनि बिस्तारै बिस्तारै काम चाहिँ हुँदैछ। यसरी कामहरू बारेर कामहरू गरिँदैछ। सडकको बिचमा डिभाइडर लगाइएको छ। अब नाैबिसे साइडमा चाहिँ पुग्न लागिसक्यो, अब एकछिनमा पुगिन्छ। यो सडकको अवस्था यस्तो छ। त्यसैले यो अपडेटको लागि मैले फेरि छोटो भिडियो बनाउन चाहेँ दर्शकबिन। हामी अलिकति धेरै तल आइसक्यौँ, लगभग नौबिसेभन्दा अलिकति माथि छौँ अहिले। नाैबिसे आउनु लाग्यो। यो छ अवस्था, सडकको अवस्था यस्तो छ। अति राम्रो छ बाटो, बाटो बन्दै गरेको छ। यो सडकको मुहार फेरिँदै फेरिँदै गएको छ। कतै उफ्रिनु पर्ने, कतै खाल्टोमा पस्नुपर्ने, यी यावत कुराहरूबाट चाहिँ हामी अलि टाढा टाढा हुँदै गएका छौँ। आनन्दको यात्रा छ। अझै बन्दैछ यो वालहरू लाउने काम, पहिरो जाने ठाउँमा वालहरू लाउने काम हुँदैछ दर्शकबिन। नौबिसेको पुलको अवस्था के छ, हामी चाहिँ अपडेटको लागि आएका छौँ दर्शकबिन। यहाँ बाटो बनिसकेको छ, पुल पनि अब सञ्चालनमा आउनु मात्रै बाँकी छ। यो छेकिएको छ अहिले चाहिँ, यहाँ केही कारण बाँकी होला, नभए यो पुल चाहिँ रेडी हालतमा छ। त्यो माटो हटाइयो भने सवारी साधन कुद्न सक्ने गरी बनिसकेको छ। अब केही काम बाँकी होला, त्यो भएर सवारी साधन कुद्न रोकिएको छ भने अब योभन्दा पनि हामी अगाडि बढ्दैछौँ दर्शकबिन। दर्शकबिन, यो नाैबिसे बजार, यो बजारमा पनि काम हुँदैछ। यसरी सडकको दुवैतर्फ यो खनेर यसरी चाहिँ काम हुँदैछ। यो सडकहरू बढाउने र बाटो बढाइसके पछाडि यो बनाउनको लागि चाहिँ यो काम हुँदैछ। यसरी चाहिँ काम गरिँदैछ। यो नालीहरू बनाइँदैछ। डोजरले यो जुन पिच थियो बाटो, पिच चाहिँ भत्काइँदैछ यसरी। टिप्परमा यो सामानहरू पठाउने, यो बाटोहरू नालीहरू पनि बनाउने यी यावत कामहरू चाहिँ हुँदैछ दर्शकबिन। तीव्र गतिमा कामहरू भइरहेको छ। यो पछिल्लो अपडेट म राखिरहेको छु। नाैबिसे एरियामा चाहिँ काम बल्ल सुरु भएको छ। योभन्दा माथि नाैबिसे पुलसम्म चाहिँ काम रोकिएको छ। त्यस पछाडि त्योभन्दा माथि चाहिँ काम भइरहेको छ, काम भइसकेको छ भन्दा पनि हुन्छ। त्योभन्दा माथिको चाहिँ काम भइसकेको छ पुरै।
र यहाँ नालीमा, यो नालीको लागि काम गरिँदैछ, बिहानैदेखि सुरु गरिसकिएको छ। अवस्था यस्तो छ दर्शकवृन्द। यात्रा अझै सहज छैन यो सडकमा, तर चाहिँ आशा के छ भने बाटो बन्दैछ भन्ने आशा छ। त्यही भएर हाम्रो महत्त्वपूर्ण काम भए मात्रै यात्रा गरौँ, होइन भने अहिले तत्कालको लागि चाहिँ यात्रा सहज छैन भन्न चाहन्छु, किनभने बन्दैछ बाटो र काम छ भने यात्रा गर्न नसकिने अवस्था पनि होइन। यत्तिको बाटोलाई खासै समस्या मान्नुपर्ने अवस्था म देख्दिनँ। यो बाटो राम्रो छ भन्दै अगाडि बढेको छु म दर्शकवृन्द। यो बजारमा चाहिँ काम हुन बाँकी छ, यहाँ चाहिँ अलिक पछि होला। साइड साइडमा काम हुँदै गएको छ। अवस्था यस्तो छ यो ठाउँमा।